हेर्नु न, कहिले कस्तो मोटो देख्छु, कहिले चाहिँ नि पातलो देख्छु। आज चाहिँ कस्तो मोटो देखेको। त्यो मोटो देख्छ है, कहिले फेरि पातलो देख्छ, अब मोटो देख्यो। डेली रुटिन सुरु। यो मेरो डाइनिङ टेबलको हेर्नुहोस् त, आज गेरमला खाने, गेरमला। हिजो दिदीले टिपिनु भएको थियो दुध। आज त किचन पनि सफा बनाएर राखेको रहेछ, खासै मैला छैन। यस्तो छ। मेरो चाहिँ नि मोबाइलमा अलिकति गडबडी भएर मैले चाहिँ नि मर्निङ टाइमको चाहिँ नि अलिकति भिडियोहरू मैले गर्न पाएन। अहिले पनि अब मैले चिया खाइसकेँ। छोरीको लागि चाहिँ नि दुध के अरे, हर्लिक्स बनाएर राखेको छु। यो चाहिँ नि चिसो बनाएर अनि अहिले खानिदिने हो। फेरि कस्तो हुँदो रहेछ भने यो हर्लिक्सले चाहिँ अलिकति खरो पनि गर्छ। त्यसले आज चाहिँ नि मलाई यस्तो दुःख दिएछ यो मोबाइलले, यस्तो दुःख दिएछ। के गर्नु, हेर्नसम्म भएको छ। तर ठिकै छ, काम त गर्नुपर्छ। होइन? त्यो साउन्ड, भाँडाको साउन्डहरू कत्रो चर्को आएको है। सानो उस गरेछु, फेरि चर्को आउँछ। छोरी चाहिँ नि कलेज गयो। मर्निङ हुन्छ है क्लास। पहिला यस्तो साइन्स लिएर यस्तो दुःख पायो, मैले दुःख पायो। त्यसको पछि पछि दौडिनु पर्ने, यति गाह्रो त भएन साइन्स लिएर। अनि अहिले त आफ्नो इच्छा गर, जे मन लाग्छ त्यही लिऊ भनेर छोडिदिएछु। अनि आफ्नै तालमा चाहिँ नि गरेछ अहिले त। अनि खुसी पनि छ हो।
तरकारी काट्नु पर्यो। तरकारी काटेर तरकारी बनाएर जानु पर्यो दोकानतिर। यो मोबाइल चाहिँ नि चार्ज हुन नसकेर सिटी रुममै आएर यसो तरकारी काट्नु पर्यो। यो आजको आउटफिट अहिले ठिक छ। यो लुङ्गी टी सर्टको आउटफिट। अब दोकान जाने। अहिले चाहिँ नि म कति बजी छ अहिले? आजको टाइम कति? 4 बजेर 58 मिनट भयो। अहिले म दोकानमै छु। सानो भाइ पनि छ है। सानो भाइ आनन्दसँग मोबाइल चलाएर वाउ तरिकाले बसिरहेछ। यता हेर्नुहोस् त सानो भाइ, ओ कति राम्रो देखेको सानो भाइ मोबाइल चलाएछ। मेरो साथी। अनि दोकानमा बस्दा नि गाह्रो छ हजुर, दोकानमा बस्दा नि गाह्रो छ। अब यस्तो यो बजार एरिया भएन, यो हाम्रो चाहिँ नि यो के भन्छ रेजिडेन्स एरिया पर्यो। रेजिडेन्स एरियामा खासै मान्छे आउँदैन। त्यो अब के भन्छ अरे बिहान र बेलुकी चाहिँ आउनुहुन्छ। यो दिउँसो चाहिँ नि खासै आउँदैन, किनभने दिउँसो गर्मी पनि अति साह्रो हुन्छ। बिहान र बेलुका भने आउँछन्। हाम्रो पसलमा यस्तो प्लाजोहरू अनि यो प्लाजो अनि यो टी सर्टहरू पनि हेर्नुहोस् त कति राम्रो राम्रो छ। अनि पेटीकोटहरू, यो भनौँ न रेजिडेन्स एरियामा चाहिँ नि पेटीकोट, यो यस्तो हल्का फुल्का टी सर्टहरू, प्लाजोहरू, अनि यो इनरहरू, अनि यो Hong Kong T shirt, petticoat, अनि यो लेगिन्सहरू, स्ल्याक्सहरू, अनि यो चाहिँ नि भनौँ न टप्सहरू, यो के भन्छ साडी फल्स, टी सर्ट, प्लाजो, डोरो लुङ्गीहरू, अनि कुर्ता सुरुवाल, रेडिमेड कुर्ता सुरुवाल, कोट सेटहरू, टप्सहरू, अनि यो माथि चाहिँ नि हाम्रो भिआइपी लुङ्गीहरू हो। अनि यो चाहिँ नि हाम्रो ठिक्कको प्राइसको। अनि त्यसपछि यो चाहिँ नि पछ्यौराहरू, अनि यो ढाका पछ्यौरा, भाङ्रा, अनि यो चप्पलहरू, अनि छाताको चाहिँ नि आइटम धेरै सिद्धिसकेछ, अब धेरै नरहेछ अब। अनि खाताहरू पनि राख्छ। अब रेजिडेन्स एरियातिर अब त्यो घरमा युजेबल हुने, घरमा लगाउने, घरमा चाहिँ नि काम लाग्ने कुराहरू, एकदम चाहिँ नि मान्छेलाई अपरझट चाहिने कुराहरू, एकदम चाहिँ नि एकदम फास्ट के अरे एकदम चाहिँ नि भनौँ न मान्छेलाई चाहिँ नि उत्तिखेर चाहिहाल्छ नि, त्यस्तो सामानहरू। अब कस्मेटिक त अब भइहाल्यो, त्यस्तो राख्छ के अरे। अब मेरो सानो भाइ नि कोसँग बोल्नुभएछ आन्टी भनेर हेरेको अरे।
मलाई त पुग्छ, त्यही भत्ताले पुग्छ मलाई त भनेर चाहिँ अब 10 थरीको गफ लाउने चाहिँ अब छोरा बुहारीसँग कमसेकम
हो बाबु, मलाई नदे भन्छु क्या मैले दिएछु नि।
होइन, फेरि यी मन्जुले नि यी बुढी आमाहरूले लाउने यस्तो यो बनारसी साडीहरू ल्याएर राख त।
छ कि यहाँ छ यी?
ल ल आमा ल लगाइहाल त अर्को।
हँ? मगरहरूको? हेलो सबैजनामा, आज चाहिँ नि अब म घरमा आइसकेँ। आजको दिन पनि गयो र चाहिँ नि अब छोरीले के पकाउनु भएछ त्यही अब खाने हो। अलिकति एकछिन टिभी हेर्ने, रेस्ट गर्ने, त्यसपछि सुत्ने। अब हजुरहरूले चाहिँ नि मेरो चाहिँ नि भिडियो मन पराउनु भएछ भने मलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र next video tomorrow. Bye bye.